गाडी खस्या रहेछ, क्रेन लाएर गाडी तान्दैछ। गाडी खस्या? अप्पा,
कार र यो झऱ्यो।
खै कार चाहिँ?
कार त ठोकिएर यहाँ बच्चाकै ड्राइभरै मऱ्यो कारको, यो चाहिँ झरेको कि।
मान्छे मऱ्यो?
ड्राइभर मऱ्यो कारको।
ए खतरा माछा परेछ त है। हजुर खै ओ कत्रो माछा यार, यो त आधा किलो नि बेसी छ त। त्यो एउटा मात्रै केमा पारे? ओइ सही रहेछ यार। कुन माछा हो यो? एउटा यो स्याम्पू दिनु न। ओ मै लिन्छु बरु, घरमा छोरै नचिन्ला नि मुख नदेखिनु गयो भने। अनि यस्तो धुलो छ त। ल हेर्नुहोस् बाइकको हालत, यो के हो यो? यता हेर्नुहोस्। ए यार कति जाम पर्छ हौ रे। मैले त बाटै देखेन यार, के हो यो? कता चाहिँ छ यो? कस्तो धुलो। ट्राफिक दाइको पछि पछि लाग्नु पर्यो यार, बाटो खुलिन्छ जस्तो छ। ऊ हरन हाने हाने गर्दो रहेछ। ओहो एउटा एउटा लियो, धेरै त छैन यार। लियो न लियो। ल
सब्सक्राइबर हान्नु।
हेलो हेलो ल हेलो ल, एकदम सन्चै।
सन्चै हुनुहुन्छ?
तिमीले मलाई चिन्छ?
हजुर
तिमीले मलाई चिन्छ?
देखिसक्यो काठमाडौँमा।
होइन, देश चिनेको देश लाग्यो त्यस्तो।
चिने जस्तो भएर होइन, चिने।
पैसा गन्छ कि बेलुका भएपछि टोटल।
उसले चाहिँ चिने रहेछ है, उसले चाहिँ चिने रहेछ। ल
ए यो मैले नि हेर्छु।
हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि आज चाहिँ म घर जान लागेको क्या, बुवा मम्मीहरू चाहिँ बिहानै जानुभयो होइन, अनि त्यही भएर चाहिँ म निस्किदिएको क्या। अनि चितवन बसेर हेर्ने पुरै घाउै घाउ भइसक्यो भने यार। यस्तो गर्मी त त्यस्तो छैन होइन, तर पुरै पास्ने क्या, के हो के हो होइन। अनि काठमाडौँतिर चाहिँ पेट्रोल दिइरहेको छैन भनिरहेको छ होइन। मसँग नि खासै त्यस्तो धेरै पेट्रोल त छैन, कति छ भने एक लाइन मात्रै पेट्रोल छ होइन। सायद यहाँ देख्दैन होला, म यसरी देखाउँछु है त। ल एक लाइन मात्रै पेट्रोल छ होइन। अनि अब काठमाडौँ पुग्छ कि पुग्दिनँ थाहा छैन, सायद बाटोमा दिन्छ होला मेरो विचारमा होइन। अनि त्यहाँ गएर चाहिँ अब म पेट्रोल हाल्छु। अनि काठमाडौँतिर चाहिँ पुरै सर्टेज छ क्या, अब अस्ति यो पेट्रोलको भाउ घटेको थियो नि त, त्यही भएर चाहिँ पुरै सर्टेज छ। अनि त्यही हो, बाई बाई। ल मेरो चाहिँ दाइ र दिदीहरू चाहिँ जानुभयो होइन। अनि म चाहिँ भिडियो उतानिर हो नि त, हाम्रो घर चाहिँ त्यहाँनिर हो। अनि मलाई घर देखाउनु भनिरहेको थियो होइन, हाम्रो घर चाहिँ माथि छ क्या, अनि हामी खासै बस्दै बस्दैन, अनि त्यही भएर चाहिँ मैले घर नदेखाएको हो क्या। अनि त्यही भएर चाहिँ ल ठिकै छ, अब चाहिँ म राइडमा निस्किन लाग्यो। अनि अहिले टाइम हेर्नु सक्नुहुन्छ होइन, 12:30 भइसकेको छ होइन। अनि त्यही हो। अनि त्यहाँ भाइहरू चाहिँ अब सायद मेरो च्यानलको नाम के हो भनेर सोध्न आउला होला, त्यस्तै लाग्यो मेरो विचारमा होइन। ल ठिकै छ, अब बाटोमा के छ कस्तो छ तपाईँहरूलाई म देखाउँछु होइन। अनि त्यो भिडियो चाहिँ अन्तिम समय हेर्नु होला र भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गरिदिनु होला। Hello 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 hello, यत्तिकै बिग फ्यान। ल मेरो च्यानलको नाम के हो भन त? त्यत्तिकै बिग फ्यान।
के हो तपाईँको च्यानल?
मेरो विकल मोटो भ्लग छ।
ए है रहेछ
काठमाडौँ होइन,
अँ काठमाडौँ हो।
त।
मैले हेरेर युट्युबमा देखिरहेको
ल के को होइन भनेर भन्दै ल है, साँचो बोले के को?
पठाउको
ओ ल पटल हो, हेर्दो रहेछ ल।
पठाउको हो कि त्यो पैसा गनेको नै
पैसा के गर्ने? अँ ल त्यही हो। मैले के दिन्छ भन न ल, मैले के दिन्छ?
के त चक्लेटहरू
चक्लेट, ल म चक्लेट दिन्छु है त। है त हेर नि त ल, ल 1 2 3 लियो त, एउटा एउटा लियो, धेरै त छैन यार। लियो न लियो ल।
सब्सक्राइबर हान्नु।
हेलो,
हेलो हेलो ल हेलो ल, एकदम सन्चै।
सन्चै हुनुहुन्छ?
तिमीले मलाई चिन्छ?
हजुर
तिमीले मलाई चिन्छ?
देखिसक्यो काठमाडौँमा।
होइन, देश चिनेको देश लाग्यो त्यस्तो।
चिने जस्तो भएर होइन, चिने।
पैसा गन्छ कि बेलुका भएपछि टोटल।
अँ उसले चाहिँ चिने रहेछ है, उसले चाहिँ चिने रहेछ। ल टिकटक, अँ टिकटकमा पनि छ।
ए यो मैले नि हेर्थेँ टिकटकमा। देखाएको जस्तो लाग्छ कि युट्युबहरूमा, त्यो यो टिकटकमा आएको जस्तो। मास्क लाउनु भयो?
मेरो फेसै देखाएको छैन। छैन, मेरो ठुलो घर चाहिँ यही हो क्या, साधन दाइ चाहिँ मेरो ठुलोबाको छोरा हो क्या। ए ल बाई, म निस्केको, म काठमाडौँ जानु लाग्यो। ल बाई। ए ल ओके ओके। ए ल ल ल ल ल, भनेपछि एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, पाँचवटा सब्सक्राइबर बढ्ने हो है त आज मेरो। ल ल भाइ, ए ल भइहाल्छ नि। अँ यही हो, यही हो, यही हो। ल चिनेको भाइहरू परिरहेको रहेछ होइन। अनि मलाई चाहिँ क्यामेरा यसरी नै राख्न मन छ क्या, ठ्याक्कै यहाँनिर हाल्छु अगाडि होइन क्यामेरा चाहिँ। अनि अब यो चाहिँ झिकिदिन्छु एकछिनमा, एकछिन मात्रै राखेको होइन। त्यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। फर्स्ट अफ अल चाहिँ अब म पेट्रोल हाल्नुपर्ने हुन्छ होइन। पेट्रोल हालेन भने त अलिकति गाह्रो पर्छ क्या, किनकि काठमाडौँ पुग्न त पुग्छ मलाई थाहा छ, एटलिस्ट पुग्न चाहिँ म पुग्छु होइन, यो यति तेलले पुग्न चाहिँ म पुग्छु मलाई थाहा छ। तर अब काठमाडौँ गएर पनि त फेरि राइड हान्नुपर्ने होला होइन। अनि त्यही भएर चाहिँ अब फर्स्ट अफ अल यहाँ चाहिँ कतिको दिइरहेको छ है त पेट्रोल, अब त्यो हेरौँ। अनि आज चाहिँ सायद सुई सुई जान्छु होला, खासै बाटोमा त्यस्तो अलमल देख्दिनँ होइन, सुई सुई नै घर जान्छु, त्यस्तो बस्दिनँ। त्यही म 5 बजे, 5 5:30 बजीसम्म चाहिँ म पुग्ने टार्गेट छ। अब हेरौँ आज पुग्छ कि पुग्दैन होइन। अनि अलिकति छिटो नै जान्छु। अनि अब पानी पर्ला जस्तो छ, पानी पऱ्यो भने रेनकोट छ, खासै त्यस्तो टेन्सन त छैन होइन। तैपनि आफू त सेफ त हुनु पऱ्यो नि त। ल ठिकै छ, गाउँ छोडियो। अनि अब काठमाडौँमा अनि भोलिदेखि चाहिँ कन्टिन्यू तपाईँहरूले पठाउ भ्लग हेर्नुहुन्छ होइन। र अनि के तपाईँहरूलाई यो भ्लगमा म भनिदिन्छु होइन, भिडियोमा चाहिँ अब पठाउ गर्दाखेरि चाहिँ म एक हप्ता जस्तो चाहिँ डेली जस्तो एउटा चक्लेट बाँड्छु क्या, एउटा प्यासेन्जरलाई एउटा चक्लेट बाँड्छु होइन। अनि अब प्रायःले अब तपाईँहरूको फेरि अब म नयाँ नामबाट चिन्नुहुन्छ, कसैले पैसा गर्नेको भन्छ, अब कसैले चक्लेट बाँड्ने राइडर भन्ने चिन्छ होइन। यो दुइटा नामबाट चिन्न मन छ होइन, राम्रो कामबाट चिन्न मन छ, नराम्रोबाट चाहिँ मलाई खासै चिन्नु छैन होइन। ल ठिकै छ, अब चाहिँ बिस्तारै जाउँ है त। र अहिले चाहिँ म यहाँ चितवनको भाइरल घरनिर छु होइन। अस्ति मैले म काठमाडौँबाट चाहिँ चितवन आउँदा मैले भाइरल घरको भिडियो पनि हालेको थिएँ होइन। तर यो घरको चाहिँ कसैले केही पनि कमेन्टै गरेन, मलाई अचम्म लाग्यो होइन। सायद त्यो घर मन नपरे हो कि जस्तो फिल भइरहेछ मलाई चाहिँ होइन। यदि तपाईँलाई चाहिँ यो घर कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गरिदिनु होला होइन। यो घर चाहिँ बवाली नै छ क्या, बवाली, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, बवाली छ क्या बवाली। तर यो घरको कमेन्ट कसैले पनि गरेन भने खै किन हो, सायद घर मन नपरे हुनसक्छ है त। अनि आज चाहिँ म अलिकति छिटो नै जान्छु नि त, त्यही भएर चाहिँ म अलिकति रन गाएर नै गइरहेको हुन्छ होइन। साउन्डमा अलिकति प्रब्लम आउन सक्छ मेरो विचारमा होइन। खै अब म क्यापकटबाट एडिट गरेर हुन्छ, कतिजनाले सोधिरहेको हुन्छ दाइ केबाट एडिट गर्नुहुन्छ भनेर सोधिरहेको हुन्छ नि त। मैले चाहिँ क्यापकटबाट भिडियो चाहिँ क्यापकटबाट एडिट गर्छु। अनि के भन्छ थम्बनेल चाहिँ म पिक्सल ल्याबबाट बनाउँछु। खासै थम्बनेल त मेरो त्यति राम्रो छैन होइन, म मान्छु यो कुरा चाहिँ होइन। अब ल्यापटपबाट चाहिँ मलाई लास्टै झ्याउ लाग्थ्यो क्या, ल्यापटप नभए चाहिँ होइन, घरमा ल्यापटप चाहिँ छ होइन, तर अब कता सधैँ ल्यापटप बोकेर हिँड्नु के, हातै बचाएन, कम्प्युटर गेम खेल्न मात्रै आउँछ त्यो कम्प्युटरमा। अनि त्यही भएर चाहिँ कम्प्युटर सम्प्युटर खासै चलाउन आउँदैन क्या। त्यत्तिकै यो 8 महिना अगाडि भ्लग सुरु गर्दा हच्चतालमा यत्तिकै काम सुरु गरिदिएको होइन। जस मैले धेरै कुराहरू चाहिँ युट्युबबाट सिकेको छु होइन। अनि तपाईँहरूले चाहिँ भन्नुहुन्छ दाइ कतिजनाले सिकाइदिनु, भेटौँ, यस्तो यस्तो गरौँ भनिरहेको छ, त्यो केही पनि हुनेवाला छैन क्या। तपाईँमा यदि मनमा इच्छा छ भने तपाईँले आफै गर्न सक्नुहुन्छ क्या। युट्युबमा भिडियोहरू हेर्नु होइन, धेरैवटा भिडियो हेर्नु, तपाईँहरूले सबै कुराहरू बुझ्नुहुन्छ क्या। एउटा चाहिँ यो भन्न मन लागेको थियो अस्तिदेखि होइन, अनि आज चाहिँ ठ्याक्कै यो भाइरल घर भानेर आउँदाखेरि ठ्याक्कै भनिदिन मन लाग्यो क्या। जस अहिले यहाँ चितवनमा चाहिँ पुरै यो मकैको सिजन चलिरहेको छ होइन, अनि यो चाहिँ सबै मकै सुकाइरहेको छ, अनि यो बाटैभरि मकै सुकाइरहेको छ क्या। अब योभन्दा अगाडि त पुरै त्यो झन् रोडै छेकेर सुकाइरहेको थियो क्या। त्यसरी चाहिँ कहिले पनि नसुकाउनु होइन, यसरी चिप्लेर लड्छ क्या। जस्तै अब यो भयो नि होइन, यसरी यहाँ चाहिँ यो चाहिँ अति नै हो क्या, यो चाहिँ टु मच हो क्या, टु मच। ल योभन्दा अगाडि पनि त्यति नै छ क्या। यसरी बाटोमा चाहिँ सुकाउन नहुने हो होइन, किनकि एक्सिडेन्ट पर्ने चान्स भनेको एकदम हाई हुन्छ। भोलि अब के गरी त्यो मकैमा चिप्लेर लड्यो भने यो मकैवालालाई दोष लाग्छ क्या। अब लड्ने त लड्छ, घाउ हुन्छ, हेर न यहाँ पुरै यसरी सुकाइदिन्छ क्या। यहाँ मिल्ने भइरहेको थियो, यिनले पुरै छेकेर सुकाउँथ्यो होला। यो चाहिँ अति हो कि, यो चाहिँ गर्नु हुँदैन। गाडीले किचेर सबै यो फोहोर बनाउँछ, अलिकति विचार गर्नुपर्ने हो। अब विचार गर्दैन के भन्ने हो र खै है। अब तपाईँहरूलाई कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनु है त यो बारेमा चाहिँ। सेट रहेछ नि त, यताबाट जान्छ। सरी मैले गरेँ तपाईँलाई टर्निङ काट्न गाह्रो भयो, बाटो थिएन, अब हेरेको त्यहाँबाट छिर्छ कि भनेको ढलान गरिरहेको छु कि पुरा। र अनि मोबाइल चाहिँ किन हटाइदिएको भने होइन, म कस्तो हुन्छ नि, म प्रायः लङ राइडमा चाहिँ गीत सुन्दै हिँड्छु, अनि मोबाइल यहाँ राख्छु नि त। अनि एउटा भाइले चाहिँ मलाई कमेन्ट गरेको थियो, दाइ लङ राइडमा चाहिँ यसरी मोबाइल नराख्नु न, यो देखेन भनेर भन्दै थियो। अनि उसको लागि भनेर, स्पेसली उसको लागि भनेर चाहिँ मैले निकालेर मोबाइल गोजीमा हालिदिएको छु है। किनकि अब कस्तो हुन्छ नि, म्यासेजहरू आइरहेको हुन्छ, म रिप्लाई दिइरहेको हुन्छ क्या बाटोमा राइड क्रममा, अनि त्यही भएर चाहिँ मैले मोबाइल यहाँ हालेको हुन्छ क्या। हेलो हेलो अब कता हो थाहा छैन, सिधा कि यता, सिधा यता, सिधा यता, एउटा गयो जताबाट पनि पुग्छ होला मेरो विचारमा। ल म चाहिँ यहाँ अब यो जङ्गल सुरु हुन्छ होइन, अनि यहाँ चाहिँ माछा मारेर आएर चाहिँ क्या, अरू भने चाहिँ त्यस्तो मलाई केही लाग्दैन खासै होइन, माछा मारेको छ भने चाहिँ मलाई अड्किन मन लागिहाल्छ क्या। माछा चाहिँ मलाई लास्ट रहर लाग्छ हौ, माछा भनेपछि म हुर्कै हो क्या।
खान चाहिँ मन लाग्दैन होइन, तर मार्न चाहिँ मलाई एकदम मन लाग्छ है, रहर लाग्छ क्या माछा मार्न चाहिँ। अनि तपाईँहरूलाई एउटा कुरा भन्छु भन्दा चाहिँ बिर्सेछु क्या। अनि मेरो बुवा मम्मी चाहिँ बिहान 2 बजे गएको, नर्मली 2 बजे यहाँबाट हिँड्यो भने 6 बजीतिर चाहिँ ठ्याक्कै काठमाडौँ कलङ्की पुग्छ होइन, बस पार्क पुग्छ भनौँ न। अनि आज चाहिँ मेरो बुवा मम्मीहरू अघि भर्खर 12 कि 1 बजे पुगेको क्या। अब हिजो बेलुका चितवनमा बबाली नै पानी परेको थियो नि त, म जति दिन बसेँ काठमाडौँ चितवनमा पानी पनि त्यति दिन नै पऱ्यो क्या। त्यही भएर नि खासै त्यस्तो गर्मी चाहिँ मैले सहनु परेन होइन। तर यी पुरै फेसतिर नि घाउ आउनु थालिसक्यो क्या। भान्जीहरूको त झन् पुरै त्यो रातै त्यो पासेर है, पुरै त्यो गर्मीले पुरै एकदम खत्तमै भएको छ क्या। अनि त्यही भएर दिदीहरू पनि हामी बस्ने सौरानी घुम्ने भन्ने प्लान थियो, अनि दिदीहरू पनि गइहाल्यो। अनि त्यही भएर म पनि हिँडेको, खासै बस्छु भनिरहेको थिएँ। अब दिदीहरू नै गएपछि मलाई पनि रमाइलो लाग्दैन क्या, जे भयो नि अब भान्जीहरू हुनुको मजा नै छुट्टै छ क्या। अब भान्जीहरूसँग जिस्किन पाउँछ, यताउता जिस्किरहेको हुन्छ नि त। अनि त्यो बाटो चाहिँ ब्लक छ भन्ने सुनेको थिएँ है। अनि अघि चाहिँ बाटो खोल्यो अरे, अब बेलुका बवाली पानी परिरहेको थियो, अनि पहिरो गइरह, पहिरोले गर्दाखेरि चाहिँ बाटो ब्लक छ भनेर भनिरहेको थियो। अनि त्यही हो। अनि अब हेरौँ, अब म चाहिँ बाटोमा ब्लकमा पर्छ कि पर्दैन होइन। पानी त परेको छैन, सायद नपरोस्। यदि परेन भने त छिटो पुग्छ, पऱ्यो भने चाहिँ मेरो बिजोग हुनेवाला छ, बिजोग हुनेवाला छ। हाम्रो स्कुटी 1820 है त, 1820। ल ठिक छ। ल है त, यहाँ अगाडि चाहिँ पेट्रोल पम्प थियो जस्तो लाग्थ्यो मलाई है त। अब यहाँ चाहिँ पेट्रोल पाइन्छ कि पाइँदैन है त। Petrol pump, petrol pump, petrol pump है त। यो चाहिँ पुलिसको होला, सशस्त्रको होला मेरो विचारमा यो चाहिँ। ल हो रहेछ। ए पेट्रोल त जति हाल्यो पनि छ रहेछ। ल कति चाहियो तिमीलाई petrol? Petrol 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 no line है त। यहाँ त पेट्रोल सर्टेजै रहन्छ हौ, यहाँ त पेट्रोल सर्टेजै रहन्छ। काठमाडौँतिर त 4-5 घन्टा लाइन बस्नुपर्छ पेट्रोलको लागि।
काट्न जानुपर्छ।
काठमाडौँ जानुपर्छ पहिला। हेत्तेरिका, अब कति अट्छ थाहा छैन। ल जति पनि पेट्रोल दिइरहेछ है यतातिर चाहिँ, जति नै पेट्रोल दिइरहेछ यतातिर चाहिँ। अब उता चाहिँ यहाँ मैले एउटा छुट्टै भिडियो बनाउनु खोजेको थिएँ, भिडियो बनाउन मिल्दैन अरे, नत्र म फेसबुकमा हालिदिन्थेँ क्या आज। ल है त्यति तेल दिइरहेछ जताततै भनेर हालिदिन मन लाग्थ्यो होइन। अनि केटाहरूले ल त्यहाँ 4-5 घन्टा लाइन बस्नुभन्दा बरु 2-3 घन्टा राइड गरेर आएर पेट्रोल हालेर जाऊ भन्नु मन लाग्थ्यो क्या। हुन त त्यो मूर्ख कुरा हो, मलाई थाहा छ होइन, त्यही पनि यसो रमाइलोको लागि। ल यहाँबाट चाहिँ काठमाडौँ जम्मा 138 किलोमिटर छ है त। म चाहिँ करिब करिब 15 किलोमिटर जति चाहिँ म वहाँबाट आइसकेको छु होइन। जस पानीले चाहिँ मलाई आज बवाली नै चुट्नेवाला छ। प्लस मसँग रेनकोट चाहिँ छ, तर म पानी पऱ्यो भने चाहिँ राइड गर्दिनँ होला सायद होइन, किनकि भिजिन्छ नि त, कामै छैन क्या त्यो भिजेर राइड गरेर। मलाई खासै म काठमाडौँमा हुँदा त भिजेर राइड गर्दिनँ भने यो हाइवेमा त किन गर्छु र होइन। केही गरी पानी रोकेन भने होटेल लिएर बस्दिन्छु, के छ र मलाई, म एक्लै हिँड्नेलाई होइन, मतलबै भएन। घरमा जतिखेर आयो भने केही भन्दैन मलाई चाहिँ। त्यही भएर अब के अरे पानी परेर आउनै नसक्ने भने चाहिँ बाटो ब्लक हुन्छ भने तनाव हुन्छ, नत्र भने चाहिँ बिन्दास चिल पारामा आउने हो। खासै त्यस्तो धेरै पनि रन गाउँदिनँ, आनन्दले नै जान्छु होइन। अनि पानी पर्ला जस्तै जस्तै नै छ। मौसम हेर न, मौसम के हो यो मौसम, जोरले आइपुग्यो, जोरले भनेपछि जोरले भनेपछि गुरुङ आइसरे जा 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 जा, खतरा माछा परेछ त है। हजुर
पारेको भर्खरै पारे
खै ओहो कत्रो माछा यार, यो त आधा किलो नि बेसी छ त।
बेसी।
यो एउटा मात्रै केमा पारे?
हजुर, यही बेसरीमा पारे।
वेट सही रहेछ यार। कुन माछा हो यो? कत्ले?
हजुर, सरको नानी क्या।
ए सहरको नानी? ए सहर माछा, सही यार। म ठ्याक्कै माछा देखेँ घुमिहालेँ के। ल धन्यवाद। सही यार। कति माछा भनेपछि त म त हुरुक्कै हो नि, फेरि म त हेरिदिइहाल्ने। खोला यसलाई त्यस्तो धमिलो आएर होला मेरो विचारमा, बहिनी म तपाईँलाई देखाउँछ त खोला, खोला ठुलो धमिलो आएर चाहिँ माछाहरू साइड लाग्छ के। ल खोला चाहिँ अलिक धमिलो नै रहेछ क्या, पुरै नै धमिलो छ। ल त्यहाँ मन्दिर रहेछ यार, कस्तो दामी मन्दिर। ल त्यहाँनिर सायद यहाँबाट देखाउँछु तपाईँलाई। ल यो हरियाली डाँडा काट्दै जानुको मजै छुट्टै छ क्या। मेरो घोडा, मेरो घोडा है यो चाहिँ। कस्तरी आएकै। ल म चाहिँ अहिले अब ठ्याक्कै जलबिरे झरना आइपुग्यो है त। यहाँबाट राइट साइडमा चाहिँ जलबिरे झरना, जलबिरे झरना मेरो विचारमा आज अलिकति ठुलो आएको होला। अब के 50 बजीतिर फेरि देखाउनु होइन, होस् आज देखाउँदैन। यहाँबाट चाहिँ जलबिरे झरना होइन। अनि अब यहाँबाट चाहिँ मुगलिन मेरो विचारमा 7 किलोमिटर कि 8 किलोमिटर होला, त्यति हो, धेरै त छैन मेरो विचारमा होइन। यस मुगलिनबाट चाहिँ खासै धेरै टाढा छैन क्या, 7-8 किलोमिटर मात्रै हो। बाटो पुरै पिच, त्यस्तो कहीँ पनि रोकिनु पर्दैन। एकैछिनमा त्यही बढी लाग्यो भने 15 मिनट जस्तोमा चाहिँ आइपुग्छ क्या मुगलिनबाट चाहिँ यहाँ जलबिरे है त। पानी पर्यो छिट्टा छिट्टा आयो। ओहो, बाटो 80को स्पिड छ है, 81। अब यहाँ टर्निङमा त अलिकति घटिहाल्छ, अब टर्निङमा त अलिकति रिस्क लिनु हुँदैन क्या। 76, 77, 82। वेट कस्तो उफ्रा यार बाटो त, 71मा पुगेको एकचोटि। यहाँबाट पुरै पहिरो झरिरहेको छ यार माथिबाट। त्यो हाइवेको बाटो पानी परेको बेला चाहिँ अलिकति रिस्क नै हुन्छ है। ल छैन त हौ, त्यो कार भेटिदिन्छु है त म। 80, 80। सबै ढुङ्गा झराएर रहेछ यार यता बाटोतिर त पुरै बाल्लै बाल्लो छ हेर्नु न, सबै झरेर हो क्या यो। 5 मिनट बाँकी छ है त दुर्घटनालाई। 47। हेर न पहिरो कस्तो बवाली झरेको रहेछ क्या, यो बेलुका झरेको होला मेरो विचारमा होइन। त्यस्तो हुन्छ कि यो हाइवेमा पानी परेको बेला चाहिँ अलिकति रिस्क नै हुन्छ क्या यो बाटोहरू हिँड्न चाहिँ, किनकि भर्खर भर्खर खनेको बाटो हो नि त। यो यता यो साइडमा राइट साइडतिर पनि झरेको छ, पुरै यो पनि झरेको रहेछ। जो झरिरहन्छ क्या यो बाटोतिर चाहिँ प्रायः पहिरो होइन। पहिला पहिला त कृष्ण भिरमा जाम भने जस्तै हुन्थ्यो, एउटा गीत नै छ नि त बवाली नै, त्यो चाहिँ पहिरो झरेर नै हो। तर कारले चाहिँ मलाई लास्टै ल्याङ हान्यो यार, कस्तो ढुङ्गा झऱ्यो यार, बङ बङ झऱ्यो यहाँ त ढुङ्गा त। बवाली झराएर रहेछ नि त्यहाँ त, बाटो पुरै झराएर रहेछ नि त। त्यो बिहान भर्खर डोजर लगाएर सफा गरे होला मेरो विचारमा, पुरै झर्छ क्या यतातिर चाहिँ। यो चाहिँ सबैभन्दा रिस्कको बाटो यो है त यहाँको। ल डेन्जर छ बाटो हेर्नु ल, पुरै मना मुस्ताङको जस्तो क्या यो, पुरै हेर्दा चाहिँ उजाड लाग्ने है। हेर कत्रो झराएर रहेछ यार।
बवाली नै छ क्या यो ठाउँ, यो दुई ठाउँ हो क्या बवाली भनेको चाहिँ। बिचरा यता चाहिँ पुरै काम गरिरहेको रहेछ क्या, त्यो झर्ने बित्तिकै सफा गर्नुपर्ने होला क्या। अलिकति रिस्क त धेरै नै रिस्क छ होइन, अब माथिबाट झरिरहेको हुन्छ नि त, त्यही भएर अलिकति विचार गर्नुपर्छ यो ठाउँमा चाहिँ होइन। ल फाइनली म चाहिँ 2 बजे ठ्याक्कै मुगलिन आइपुगेँ जस्तो छ। अब यहाँ अलिकति मात्रै त हो नि मुगलिन त। अनि टाइम हेर्न सक्नुहुन्छ अझै 2-3 मिनट नै बाँकी छ। अनि म त्यहाँ बिचमा अझै त्यो माछा हेर्ने बेला पनि अल्मलेँ क्या, अझै माछा नहेरेको भए त म अझै छिटो आइपुग्दो रहेछ यहाँनिर। भनेपछि 15 किलोमिटर पार गर्न मलाई त्यस्तो खासै धेरै टाइम चाहिँ लागेन है त। यो घटेक घटेक चाहिँ कसले बनायो होला हौ यहाँनिर चाहिँ। अब यो गाडी एकछिन रोक्छ होला मेरो विचारमा। प्रायः मुगलिनमा चाहिँ आएर जो पनि स्टप गरेर हुन्छ क्या, म चाहिँ गर्दिनँ, होस् जान्छु घर, चाहिँ मेरो काठमाडौँ जान्छु। ल ठ्याक्कै म चाहिँ अहिले मुगलिन बजार होइन, अनि म तपाईँलाई टाइम देखाउँछु है त, 1 मिनट। ल टाइम हेर्न सक्नुहुन्छ, अझै 1 मिनट बाँकी छ चोकको ठ्याक्कै। यहाँ देखेको देखेँ है त। ल ल यहाँ चाहिँ बिहारदेखि आइरहेको रहेछ गाडी, हेर कहाँबाट हाल्यो है गाडीले, ठोकिदिन्छ ल। अरू गाडी कचाक कुचुक भयो भने मलाई भन्न पाउँदैन है,
25 गर्नु।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
फोर्ती चाहिँ फेरि खत्रै लाउँछ भन्छ होला है। ल यो चाहिँ मुगलिन बजार है त, मुगलिन बजार। र यहाँबाट चाहिँ काठमाडौँ कति किलोमिटर छ भने 105 किलोमिटर है त। 105 किलोमिटर भनेपछि मलाई कति घन्टा लाग्छ भनेपछि 30 60 90 3 घन्टा, 2 3 4 5। ल 105 किलोमिटर पार गर्न चाहिँ मलाई 3 घन्टा लाग्छ लाग्दैन हेरौँ है त। फेरि जाम पर्छ कि पर्दैन भन्ने कुरो हो क्या, थाहै हुँदैन, भरै हुँदैन है। ल ठिकै छ, जाऊँ न त। ल यहाँ चाहिँ पहिरो खस्या रहेछ क्या, पहिरो खसेछ, पहिरो खसेछ। हामीलाई त जान दिन्छ होला सायद मेबी होइन। दियो दियो ल। ए झरेछ यार, कस्तरी झरेछ। यो बर्खा बेला चाहिँ पानी परेको बेला चाहिँ हिँड्ने बाटो होइन यो, एकदम रिक्स हो क्या, रिक्स। डोजरहरू चाहिँ यो बर्खा बेला टक्क यस्तो साइड लाएर बस्छ होइन, अनि केही गरी कहीँबाट झरिहाल्यो भने चाहिँ टक्क सफा गरिदिइहाल्छ क्या। फेरि अब उहाँदेखि यता आउँदाखेरि त जाम हुन्छ, अनि डोजरै आउन पाउँदैन क्या, झन् जाम झन् जाम झन् जाम हुन्छ क्या, एकदम जाम हुन्छ। एक्चुअली म खत्रै जाम बसेको छु यार यो बाटोमा घर आउँदा गाडीमा है। त्यो बेला त बाइक चलाइँदैन थियो, गाडीमा आउनुपर्छ। गाडीमा आउँदा त ओहो युद्ध जितेरै घर गएको जस्तो लाग्थ्यो हौ मलाई त त्यो टाइममा त। ल अहिले चाहिँ म चाहिँ मनोकामना मन्दिर आइपुगेको छ होइन। अब यहाँबाट यसो ढोकिदिउँ न, अब त हाम्रो ढोक्ने, पूजा गर्ने, टिका लाउने सबै मिल्छ क्या। हाम्रो हजुरबाको वर्ष दिनको कामको लागि गएको हो नि त हामी, त्यही भएर चाहिँ म मन्दिरमा चाहिँ यसो बाहिरतिर चाहिँ छिर्थेँ, ढोक्ने काम त्यसरी मतलब टिका सिका लाउने काम चाहिँ गर्दिनँ थिएँ क्या। अनि अब चाहिँ मजाले ढुक्क रातो टिका लाउन पाउने हुन्छ होइन। अनि सायद कता कतै मन्दिरहरू घुम्न गएको भिडियोहरू पनि बनाउँछु सोचिरहेको थिएँ, कति ठाउँहरू जान मन थियो क्या। यता डल्ले कहाँ कहाँ अरे त्यो के अरे त्यसको नाम यस्तो दिमागमा न, यता हेटौडाको महादेवको मन्दिर छ होइन। त्यो चाहिँ चिउँडो त्यहाँ अग्लो त्रिशुल छ, तपाईँहरूले भन्नु होला है के कुन मन्दिर भनेर, कसले कतिको भिडियो कसरी हेर्छ भन्ने कुरोमा पनि थाहा हुन्छ नि त। कतिको फुल भिडियो हेर्छ होइन, प्रायः हेर्न त अलिअलि हेरिदिरहेको हुन्छ, तर प्रायः फुल भिडियो यसरी डिटेली नै चाहिँ हेर्दैन होइन। यदि तपाईँहरूलाई चाहिँ थाहा छ भने हेटौडामा छ त्यो मन्दिर चाहिँ होइन, महादेवको अग्लो भर्याङ छ होइन। प्लिज कमेन्ट गर्नु है त कुन मन्दिर हो भनेर। ल बिहान पनि यहीँ ब्लक छ भन्थ्यो बाटो, अहिले नि यहीँ बाटो छ जस्तो छ ब्लक च्या। बाइकमा आउनुको सबैभन्दा मेन फाइदा भनेको यही हो एउटा। ल तपाईँहरूलाई म देखाउँछु है बाइक, why bike गइहाल्यो। होइन होइन कताबाट जाने मलाई थाहा छ। के को रहेछ त बाटो ब्लक हो? के भयो बाटो, के भयो पता नहीं। रुको रुको मैं थोड़े पता करके आऊँगा। बिचराहरूलाई काठमाडौँ जान रोकिए जस्तो छ।
गाडी बेचेर बाइक किन्नु पऱ्यो, बाइक किन्नु पऱ्यो, बाइक किन्नु पऱ्यो है त। बिहान पनि मेरो बुवा मम्मीहरू चाहिँ यहीँ अड्केको भन्थ्यो, अहिले नि यहीँ अड्किन्छ कि क्या हो। बाटो जाम जाम। यहाँ फेरि के हो, गाडी पुरै तेर्साएर हालेको त। ठुक्क बिस्तारै जाउँ है, फेरि कचाक्क होला नि उताबाट आयो भने त। बवाली लामो जाम छ जस्तो यार, यो अलिक पेल्छ जस्तो भयो। यहाँसम्म त भ्याउँछ हौ। पुरै जाम रहेछ यार यो बाटो त। छ्या, एक साइड खोला छ भनेपछि त खोल्न चाहिँ खोल्छ ल, पालो चाहिँ अलिक ढिलो आउँछ होला क्या। कति लामो रहेछ है जाम त ल। खोल्यो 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 खुल्यो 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 खुल्यो, जाम खुल्यो जाम खुल्यो जाम खुल्यो। अपुनको डर नै लाग्छ अरे, के को खोल्नु नि, फेरि रोक्यो। के को जाम रहेछ यहाँ, कस्तो बवाली जाम यार। ए गाडी खसेछ तलतिर, थुक्क र गाडी खस्या रहेछ, मैले थाहा भइसक्यो। गाडी खस्या रहेछ, ऊ क्रेन लाएर गाडी तान्दैछ। के खसेछ कि गाडी खस्या? बस झरेछ यार, कस्तो झरेछ त हौ बस पनि, रोक्न दिन्छ दिँदैन। अप्पा मान्छेलाई केही भयो नि त है,
अरे नहीं मालूम।
कस्तो खसेछ त।
अस्तिको बस हो यो।
कहिले झरेको यो?
अस्ति
ए अस्ति पो झरे हो।
कार र यो झऱ्यो।
खै कार चाहिँ
कार त ठोकिएर यहाँ बच्चाकै ड्राइभरै मऱ्यो कारको, यो चाहिँ झरेको कि ड्राइभर मऱ्यो कारको।
मान्छे मऱ्यो? ए कस्तो झरा रहेछ त यार, अस्ति झरे अरे। बसको त केही भएन होला,
बसको घाइते भएको
कारवाला चाहिँ मऱ्यो?
चालक नै खै एकजना होला।
कतिजना मऱ्यो? एकजना। ए गाडीको त ध्वजै रहेछ नि त भाइ। यस्तै हो, सेफ राइड सेफ राइड है त। यस्तै हो, यो लङ टुरमा भन्नै सकिँदैन क्या, के कतिखेर कस्तो भन्ने कुरा थाहै हुँदैन उनीहरूलाई। ए त्यही भएर बुवा मम्मीहरू बिहान यहाँ अड्क्या रहेछ क्या एकैछिनै। ओइ यस्तो विचार गर्नुपर्छ यस्तोबाट चाहिँ होइन, पुरै त्यो तानिँदै तानिँदैन क्या, कहिले त त्यहाँ चिप्ला चिप्लै गर्छ क्या। यस्तोमा चाहिँ एकदम स्लो गरेर उठाउनुपर्छ है, नत्र त चिप्ला चिप्लै गर्छ क्या टायर। धुलो कति हो क्या यो, छ्या। आज घरमा मम्मीले छोरो नचिन्ने भयो यार। हेर धुलो, आम्मा अस्ति आउँदा त्यस्तो धुलो थिएन त यार, के पनि धुलो यो। अब्बो टुङ उड्ला जस्तो छ। छ्या के बिना हो यार। ए जा न, जा जा, किन हर्न हानेर आउँछस्, पठाइहाल्छ तँलाई। धुलो भालो रिस उठ्यो होला।
मैले त बाटै देखेन यार, के हो यो, कता चाहिँ छ यो? कस्तो धुलो। यो त काठमाडौँभन्दा पनि बवाली भयो यार। छ्या, आम्मामा, कस्तो धुलो उडेको यार, अस्ति जाँदा त यस्तो थिएन त, के बिना धुलो हो यो? कसम म अहिले एकछिन मान्छे भेट्न जानु छ है, माथि कलङ्की पुगेपछि यस्तो तालमा जानु भयो, म त बेइज्जत हुन्छ होला यार। छ्या, आम्मा, के बिना धुलो हो यो? ल हाइवे त आम्मा, आज त कसम गएर रुगा लाग्छ जस्तो फिल भइरहेको छ यार मलाई त। ल हेर न, धुलो के बिना हो यो? अब्बुई, जहाँ हिँड्यो त्यस्तै धुलो छ यार। कलङ्की त बसपाको धुलो भए पनि जित्नु भयो त यो धुलो त। बाइकमा आएर गल्ती गरेँ चाहिँ क्या मैले। धुलो धुलो आमा मम्मी। अलिकति कम भइरहेछ अब चाहिँ। ल यता हिलो, हातमा पन्जा हेर्नु धुलो, के बिना धुलो। ल ल, छ्या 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 छ्या, हेर त पन्जा धुलो के साह्रो हो। अहिले त्यहाँनिर धुलो गएर हैरान, यहाँ हिलो भएर हैरान। लो अब म चितवन आउँदिनँ होला हौ बाइकमा यस्तो पाराले त। छ्या यार, बाटो त कस्तो खत्तम भएर रहेछ यार। छ्या, मेरो बाइकको बिजोग हेर तर यहाँ टिक टिक। गाडी आइरहेको रहेछ यार, यो धुलोले केही पनि नदेखिरह। ल अझै छ, छैन है, यस्तो धुलो उडेको छ आम्मा। अरे यार कति जाम पर्छ हौ रे, ल कति जाम हो। हालत त मेरो जस्तै भएर रहेछ र पनि। थो, काठमाडौँ पुग्न कति सङ्घर्ष गर्नु परेको हो थाहा छैन। गाडी आएको छ? आएको छैन। हामी बाइक हो नि त, बाइकलाई नो रुल्स। ओहो, हाम्रो ट्रक आउनु भएको रहेछ नि त। ल प्ले बोय आउनु भएको रहेछ, छोडिदिउँ होइन। छ्या, यस्तो ठाउँमा जुत्ता टेक्नु पऱ्यो भने चाहिँ बिजोग हुन्छ हौ। आम्मामामा, अनुहारभरि धुलो छिट्यो, पानी छिट्यो यार। छ्या, खत्तमै भयो यार। छ्या, जुत्ता त्यस्तै, कपडा त्यस्तै, बाइक त्यस्तै, मान्छे त्यस्तै। ल पुरै चिप्लाइदिएँ मैले त। सबको मुटुमा सम्झना। आई गाडी आएर रहेछ। ए टेक्यो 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 टेक्यो। छ्या, छ्या। अरे यार आज त के हो यार, आऊ न हौ आऊ, के गफ गरेर होला यार।
क्या हो, 4-5वटा लाइन हालेर गइदिउँ न त हो, गइदिउँ न त हो, गइदिउँ गइदिउँ न त हो, गइदिउँ। म गइन बसा, दिमाग लगा दिमाग। यहाँबाट माथि चढ्दिउँ के छ र होइन? त्यो बाटो त कोसम्म पनि हिँड्दिनँ, बाइकलाई कहाँ दुःख दिन्छ हौ धेरै। शक्तिखोर ल हाम्रो गाडी रहेछ, हाम्रो घरतिर जाने गाडी रहेछ यो चाहिँ। आम्मा पुरै बाटो त्यहाँसम्मै छ त यार, के हो यो? सबको मुटुमा सम्झना भई बस्छु, जाँदैछु पल्टनमा, नरुनु आमा बस्ती दैलो। मलाई डर लाग्दैन हौ यस्तो कुराहरूमा त। सोल्टीले पनि छोड्नुपर्छ नि, हामीले पनि छोड्नुपर्छ र। चलाउँदै गयो भने बाटो आफै छोडिदिन्छ क्या, तर रिक्सै लिनुपर्छ है अलिकति। सम्झना भई बस्छु जाँदैछु पल्टनमा। अरे वाह, के बनाउनु लागेको रहेछ यार, पुरा बाटो त खतरा छ त यार। आम्मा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 , जाऊ न जाऊ। ल बास उता 150 पल्सर चाहिँ गाडीमाथि छतमाथि हालेर ल्याइरहेको रहेछ है त। चलाएर जानु नि यार, के बोकेर लिएर जानु होला। पुल बनाउनु लागेको रहेछ र यार, त्यही भएर कस्तो रहेछ। ओह त्यो गाडीमाथि चाहिँ पुरा बाइक हालिरहेको रहेछ क्या। कहिले पालो आउँछ होला यार। टर्दिन्छु म, गइदिन्छु, कसम गइदिन्छु म। छिर्छ, यति त छिर्छ हौ, 100% छिर्छ। यो पनि छिर्छ, आँखा चिम्म गरेर छिर्छ। कस्तो डरपोक बुलेट रहेछ यार, त डराएर नि हुन्छ त सोल्टी। आमामाम, ए कटिहाल्छ नि यार, यत्रो ठाउँ खाली छ, अर्को बाइक छिर्छ हौ। ल फाइनली हामीले चाहिँ यो जाम क्रस गऱ्यो भनेर के को हुनु, अझै त्यहाँ अगाडि पनि रहेछ यार। कति लामो हौ यो। पठाउन यार, के रोक्यो होला क्या त। ला बाइक लड्यो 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 लड्यो। माथिबाट यहाँबाट मिल्दैन त। म कटाउँछु ल, कट्छ जा बे। त जा अब कस्ता कस्ता त चलाइयो जा अब। धन्यवाद। के भन्नु त त्योभन्दा बेसी यो बाइक पनि लड्छ, स्कुटीवाला रहेछ, स्कुटीवाली हो कि स्कुटी हो, स्कुटीवाली रहेछ नि त, वाली इलेक्ट्रिक गाडी यार। ऊ हाम्रो सोल्टी हेर्नु है कहाँबाट आएको छु, अर्को सोल्टी पनि यताबाट आयो। म त छोड्दिनँ, कसम पनि छोड्दिनँ, म त छोड्दिनँ है। ल फाइनली हामीले चाहिँ जाम क्रस गरिसकेको छौँ र अहिले चाहिँ म गल्छीनिर आइसकेको छु भनेर तपाईँहरूलाई पूर्ण रूपमा जानकारी गराउन चाहन्छु होइन। अनि यहाँबाट लेफ्ट लाग्यो भने चाहिँ नुवाकोट जान मिल्छ, त्रिशुली बजार होइन। र हामी सिधा गयो भने चाहिँ कहाँ पुग्छ भने काठमाडौँ बजार है त। यो चाहिँ सुरुङ मार्ग है त। अगाडि जो अबको 2-3 वर्षभित्र चाहिँ यो बाटो सायद कम्प्लिट होला कि भन्ने आश छ। अनि टक्क लाएर ओहो घर जाँदाखेरि त स्वाट्ट लाएर एकैचोटि यहाँबाट छिरेर एकैचोटि माथि निस्किने अनि त्यो सरर र 100को स्पिडमा भनेर चाहिँ भन्ने दिन कहिले आउने हो थाहा छैन होइन। अब बन्ला सायद धेरै नै बनिसकेको छ होइन।
यताबाट चाहिँ यहाँबाट चाहिँ इन्ट्री गर्ने, उताबाट चाहिँ आउट हुने होला सायद। यो दुईवटा दुईवटा टनलबाट बनाएको छ नि त। तर यो बाटो हिँड्न चाहिँ कहिले पाउने हो थाहा छैन क्या। अलिक छिटो हिँड्न पाए पो। हेर, सुरक्षा सतर्कको खुसियाली लाग्नेछ अरे नि त। ल आइया मम्मी, कहिले बन्ने होला यो बाटो यार। ल यहाँ पनि छ है त, दुइटा छ है यो बाटो चाहिँ। आम्मामा 220 त खत्रै कुद्यो हौ, 220 खतरा कुद्यो, खतरा कुद्यो। तर अब त्यहाँ फेरि बाइक गुडाएको पनि पैसा तिर्नुपर्ने होला, कति वर्षसम्म त टाँस त तिर्नुपर्ने होला। यत्रो प्रोजेक्ट लगानी गरेको हुन्छ होइन, त्यो उनीहरूले उनको टाइमसम्म चाहिँ उनीहरूले उनको पैसा उठाउँछ, अब कति उठाउँछ के उठाउँछ त्यो बेला थाहा हुन्छ होइन। हुँदा हुँदा अन्तिममा आएर पनि जाम यार, छ्या। यहाँ पनि जाम पऱ्यो यार। यो माथि अब धेरै छैन, 5 मिनटमा पुग्थ्यो यार। एक स्टेप, दुई स्टेप, तिन स्टेप, हो त्यो दुई स्टेपसम्म पुग्छ। ए कता बस्थ्यो, बस्थ्यौँ ल। यो बाटो छ कि यताबाट? छ। बाइकवाला भएपछि चाहिँ अलिअलि दिमाग लगाउनुपर्छ है, गाडी चाहिँ होइन नि त हामी, त्यही भएर यसो यताउता गऱ्यो भने चाहिँ बाइकहरू त मजाले नै कट्छ क्या, गाडी चाहिँ अलिकति गाह्रै पर्छ होइन। बाइकलाई त खासै त्यस्तो गाह्रो चाहिँ पर्दैन जस्तो लाग्छ है मलाई चाहिँ। तर यहाँ चाहिँ रोकियो कि मैले थाहा भइसक्यो, बाटै छैन रहेछ। यता पनि बसिरहेको छ, बस्थ्यौँ न त। अल्छी लगाएर होला, चल भाइ। अब त बाटो छैन, पुरै जाम छ, अब नजाम, अब नो ट्राई गरौँ। ट्राफिक दाइको पछि पछि लाग्नु पऱ्यो यार, भएन बाटो खोलिन्छ कि। ट्राफिक दाइको पछि पछि लाग्नु पऱ्यो यार, बाटो खोलिन्छ जस्तो छ। ऊ हरन हाने हाने गर्दो रहेछ। ओहो हो, हरन चाहिँ खतरै हानी रहेछ। को हो? आम्मा, मेरो म्यासेज कति आएको यो नेट चलेर होला, म्यासेज कति धेरै आइरहेको छ क्या ल। ओ ल फाइनली हामी चाहिँ चेकपोस्ट आइसकेका छौँ होइन। अनि मलाई चाहिँ 5 बजेर 11 भनेपछि जोस् 3 घन्टा 10-12 मिनट जस्तो लाग्यो होइन यहाँसम्म आइपुग्नलाई। अनि अब म यहाँबाट चाहिँ भ्लगलाई चाहिँ यतै टुङ्गाउँछु होइन। अनि म यहाँबाट चाहिँ अब कहाँ जान्छु भने यहाँबाट चाहिँ म पाटन हस्पिटल जान्छु। त्यहाँ चाहिँ हाम्रो साथीको एक्सिडेन्ट भएर रहेछ क्या, एक्सिडेन्ट भएर रहेछ होइन। अनि त्यही भएर चाहिँ म त्यहाँ जान्छु। ल जब गल्ती बाटो आयो क्या हो, उता जानुपर्ने थियो यता आयो जस्तो लाग्यो यार, झुक्किएर। केही फरक पर्दैन भन्छ, के मिस्टेक गरेर होइन। र अनि फर्स्ट अफ अल यस्तो कपडा धुलो छ होइन, म तपाईँहरूलाई बाइकको हालत पनि देखाउँछु। कपडाको हालत त अब के देखाउनु, कपडाको हालत त त्यसै पनि तपाईँहरूले थाहा पाइ नै हाल्छ होइन। अनि प्लस अब मोबाइलबाट चाहिँ भिडियो गर्छु होइन, बाइक कस्तो भएको छ के छ। अनि एउटा पसलमा गएर पहिला स्याम्पू किन्छु, गएर मुख धुन्छु, एक बोतल पानी किन्छु अर्को एक्स्ट्रा। के कुराहरू ल है त। फर्स्ट अफ अल अनि गएर बिचमा कतै गएर कपडा पनि चेन्ज गर्छु यार, भित्रको टी सर्ट चेन्ज गर्छु, ज्याकेट लाएर जाँदिनँ, पुरै बिजोग छ क्या, पुरै बिजोग, के भन्ने यार। अब त यहाँसम्म आउँदा पनि धुलो यस्तै उडिरहेको छ यार, के भन्ने हो। एउटा किराना पसलमा जान्छु, स्याम्पू किन्छु, मुख धुन्छु मजाले, पहिला एक बोतल पानी किन्छु, अर्को एक बोतल पानी पनि किन्छु होइन। अनि मुख धुन्छु, अनि त्यसपछि सिधै यहाँबाट जावलाखेल गएर पाटन हस्पिटल जान्छु। अनि त्यो साथीलाई के भएर रहेछ कस्तो भएर रहेछ हेर्छु होइन। अनि त्यसपछि चाहिँ अनि घर टाप भाग्छु है त।
ल म चाहिँ यहाँनिर पहिला एउटा स्याम्पू किन्छु। एउटा यो स्याम्पू दिनु न। ए मै लिन्छु बरु, घरमा छोरै नचिन्ला नि मुख नधोइकन गयो भने त।
स्याम्पूले मुख धुने
अनि यस्तो धुलो छ त यी बाटोमा गरौँ।
भन्दाखेरि खेदाउला नि घरबाटै।
चिन्यो नि स्याम्पूले मुख धुँदा के हुन्छ र त्यस्तो? नचिनेर चाहिँ बरु खेदाउँछ नि होइन?
कति? ए 200।
ए लिनु त। ए एउटा पानी पनि दिनु न, त्यसरी फाल्नु हुँदैन है पासबुक। पानी दिनु अङ्कल, कति हो पानी? बाहिरको बाहिरको मुख धुन हौ। आम्मा बाइकको हालत त 20 हुँदैन उ यहाँ। ल बाइकको हालत त यस्तो बवाली छ नि, यसबाटै देखाउँछु तपाईँहरूलाई म। ल हेर्नुहोस् बाइकको हालत, यो के हो यो? यता हेर्नुहोस् बाइकको हालत, बाइकको हालत। कसलाई फोन गर बेलाको बेला, हामी फोन उठाउँदैनौँ। ल हेर्नु बाइकको हालत, आम्मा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  के हो यो? ल बाइकको हालत हेर, बाइकको हालत। ल ठिकै छ, अब आजलाई चाहिँ यो भ्लग यस्तै यस्तै भयो होइन। अनि अब भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउँछु। आजलाई यति नै, हस् त, thank you, by है त।